उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 15 खाबु रानीबास राटमाटे हो र यो राटमाटे गाईघाट दिक्तेल सडक लोकमार्गको यो करिब 32 किलोमिटर, 32-34 किलोमिटर सडक अन्तर्गत यो सडकमा धराप थापेका छन् ठेकदारले। यो बिग्रेको सडक चाहिँ यो सडकमा यस्तरी अवस्थामा राखेका छन् कि यो सडकमा जतिखेर पनि जसको पनि ज्यान जान सक्छ। हेर्नु त, यस्तो धराप बनाएर ढुङ्गा राखेर, हेर्नु त, यस्तो धराप बनाएर राखेको छ यो ठेकदारले। र यो ठेकदारलाई यो ट्राफिक प्रहरी र नेपाल प्रहरीले पटक पटक फोन गरेर पनि यो ट्राफिक प्रहरी र नेपाल प्रहरीहरू डराएका हुन् कि डराएका हुन् कि किन हो यो यसरी यस्तो धराप यो सडकमा राखेको छ? के हेरेर बस्छ यहाँको स्थानीय सरकार? प्रहरी किन डराए ट्राफिकसँग? प्रहरी किन डराए चाहिँ ठेकदारसँग? हेर्नु त, यस्तो धराप यो सडकमा राख्ने हो? ल हेर्नुहोस् त, यो ट्राफिक प्रहरीलाई मैले पटक पटक भनेको छु, किन हटाएर यो गाडी तानेर किन लगेन यो सडकमा? हेर्नुहोस् त, यस्तो यो सगरमाथा लोकमार्गमा दैनिक रूपमा यो सयौँ गाडीहरू यो आवतजात गर्छन्। यस्तरी यो सडकमा बिग्रेका यस्ता ट्रकहरू हेर्नु त, ढुङ्गाले राखेका छन्। किन यसरी राखे? किन ट्राफिक प्रहरीले हटाउन भन्यो नि? प्रहरी किन डराए ठेकदारसँग? ल हेर्नुहोस् त हालत, यो सडकमा किन राखे? प्रहरी डराएको हो कि ठेकदारले फकाएका हुन् कि के भएको हुन्? ल भन्नुहोस्। नभए यो सडकमा दैनिक रूपमा रात दिन हिँड्ने यो सडकमा यस्तो धरापहरू किन थाप्यो? निर्माण व्यवसायले सडक त बनायो भने यो हेर्नु त खतरा, यस्तो यस्तो यो बाटोहरू किन राख्यो? पुलिस डराएको हो ठेकदारसँग? पुलिस डराएको, ट्राफिक डराएको हो कि ठकाएका हुन्? ल भन्नुहोस्, क्लियर जानकारी चाहियो। ट्राफिक प्रहरीले यो किन हटाएन? नेपाल प्रहरी कहाँ गयो? यो सवारी ढोकामा कुनै सवारी साधन आएर ठोकिएर यो ट्रकले मान्छेले खिच्यो भने को जवाफदेही हुने? हामीलाई कारण चाहियो। यहाँका वडा अध्यक्ष गणेश तिमसेना के हेरेर बस्छ? आँखा छैन? यो सडकमा यसरी यो धराप थाप्ने, यो सडक के बस पार्कको यो ग्यारेज हो? ल हेर त, कुहिएको गाडी राख्ने ठाउँ हो यो सडक? राज्यले करोडौँ पैसा खर्च गरेर यसकै लागि बनाएका हुन्। राज्यले यस करोडौँ पैसा खर्च गरेर यो यसरी यो राखे बनाएको हुन्। ट्राफिक प्रहरीले किन उठाउँदैन? हामीलाई जवाब चाहियो। यो सत्य यथार्थ, तर कसैले धेरैले देखेर पनि नदेखेको कुरा। हेर्नु त, यो सडकमा यहीको लागि हो। यो टोल विकास कहाँ गयो? यो टोल विकासलाई यो धराप छैन। यो सहकारी टोल विकास तिरुगा नगरपालिका 15 कहाँ गयो? यो सडक यतिको लागि बनाएको। हेर्नु त, यो सडक यही धराप थाप्नको लागि बनाएको। यहाँ ज्यान गयो भने को जिम्मेवार? यो ठेकदार जिम्मेवार या ट्राफिक प्रहरी जिम्मेवार या नेपाल प्रहरी? ल हेर त, यस्तो कुहिएको सडक लगाउनलाई करोडौँ राज्यले लगानी गरेको छ, यसकै लागि हो। ल हेर त, ढुङ्गाले अड्काएर गाडी राखेको छ। कहाँ गयो ड्राइभरहरू, ट्राफिकहरू? यो यतिको लागि बनाएको, यो सडक यही गाडी पार्किङ गर्नको लागि बनाएको। तत्काल अहिलेको अहिले ट्राफिक प्रहरी कहाँ गयो? यो हटाउनु पऱ्यो। यसरी यो धराप कुनै गाडी आएर यो सवारी साधन ठोकिएर मान्छे मऱ्यो भने को यहाँ वडा अध्यक्ष जिम्मेवार हुने? यो वडा अध्यक्षले किन हेरेन, यो हटाउन किन भनेर कि ठेकदारसँग लेनदेन गरे? ल हेर्नुहोस्, हामीलाई चाहियो जवाब। यो सडक हेर्नु त, सगरमाथा लोकमार्ग, यो गाईघाट दिक्तेल सडक लोकमार्ग, यो दैनिक रूपमा सयौँ गाडीहरू कुद्छन्, तर यो सडकमा किन? दैनिक रूपमा सयौँ गाडी आउँछन्। ल, यो धराप किन थाप्यो? हामीलाई जवाब चाहियो, जवाब चाहियो, जवाब चाहियो। यो तत्काल गाडी हटाउन हामीले पटक पटक जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरलाई, जिल्ला प्रहरी कार्यालय भनेको छु, यो सडकमा धराप थाप्न किन थापियो? के यो सडक यही ट्रक, बिग्रेका ट्रकहरू राख्न, ठेकदारका ट्रकहरू राख्नै बनाइएको हो? यता करोडौँ पैसा तिरेर। ल हेर्नुहोस् त, यो गाडी हेर्नु त, यो यस्तो धराप छ। यहाँ कुनै यहाँ दैनिक रूपमा बालबालिकाहरू विद्यालय आवतजात गर्छ, दैनिक रूपमा रात दिन सवारी साधन कुद्छन्, यहाँ कुनै बत्तीको अवस्था छैन, तर यो गाडी किन राख्यो? हामीलाई कारण चाहियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय के ठेकदारसँग डराएको हो? होइन भने किन यो हटेन यो गाडी? यो यही गाडी बनाउनको लागि बनाएको हो। यो राज्यले करोडौँ पैसा तिरेर यही कुडेको, कुहिएको, सडेको गाडी राख्न बनाएको। यस्तो जोखिम हुँदा ट्राफिक प्रहरीले किन हेरेन? वडा अध्यक्ष किन कहाँ हराए? योहरू त यही कुडे कुहिएको सडेको गाडी राख्नलाई यो बनाएको सडक। किन जिम्मेवार निकायले काम गरेर? हेर्दा त्यहाँ धराप ढुङ्गाले थापेर बनाएका छन्। तत्काल हामीलाई जवाब जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय यदि सक्दैन भने हामीलाई सक्दैन भने हामी अर्कै व्यवस्था गर्नेवाला छौँ। तर यदि जिम्मेवार निकाय, सम्बन्धित निकायले यसलाई हटाउनलाई पहल गर्नु पर्यो, परेन? किन गरेन काम? ल हेर्नुहोस्, ल त यो कुहिएको सडेको गाडी राख्ने ठाउँ यो। राज्यले यो यत्रो पैसा यही कुहिएको सडेको राख्नलाई बनाएको हो। यहाँ सवारी दुर्घटना भएर यो गाडीमा ठोकेर कोही मरे, सडे, घाइते भयो भने जिम्मेवार को लिने? हेर्नुहोस् त, यही कुहिएको गाडी राख्नलाई यो बनाएको सडक। जवाब चाहियो, जवाब। यो सडक यत्तिकै लागि बनाएको हो? हँ? यो बस पार्क हो, यो ग्यारेज हो? तत्कालै हटाउनु पऱ्यो। कहाँ बनाउने, कहाँ लाने, ल्याउनु पऱ्यो।
हामीलाई होइन भने जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग हामीलाई प्रश्न छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले यदि यो सार्न सक्दैन भने जिल्ला ट्राफिक प्रहरी कार्यालयले ठेकदारसँग मिले मात्र छ, होइन भने यो सडक करोडौँ राज्यले लगानी गरेको यही बिग्रिएको गाडी, कुहिएको गाडी, सडेको गाडी राख्ने ठाउँ हो। तत्काल आजको भोलि हट्नु पऱ्यो। हेर्नुहोस् त, यस्तो धराप छ, यो गुड्केर कतै मान्छेलाई लागेर मऱ्यो भने को जिम्मेवार भन्नुहोस् न। यो सडकमा दैनिक रूपमा रात दिन गाडी हिँड्दै सयौँ लोकमार्ग हो, तर यस्तोमा चाहिँ यसरी ढुङ्गाले अड्काएर हेर्नु त, यसरी यो फेसो लगाएर यस्तो अवस्था राखेको छ। यतिन्जेलसम्म किन नबोलेको? ल हेर्नुहोस्, ल हेर त, यो गाडी गुड्केर कसै ठक्कर दिएर लड्यो भने को जिम्मेवार? हामीलाई जवाब दियोस् कि ट्राफिक प्रहरी र जिल्ला प्रहरी कार्यालयले उठाउन सक्दैन भने हामीलाई भन्नुहोस्, हामी उठाउँछौँ। होइन भने यो ठेकदार कहाँ गयो? ठेकदार ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो धराप छ। यो नागरिक तिरुवा नगरवासी र उदयपुरवासी, रौतामाई गाउँपालिकावासी, त्यस्तै जिल्ला ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालय नदेखेको दृश्य हेर्नुहोस् त। यस्तो सडकको बिचमा घुम्ती त्यस्तै छ, सवारी दुर्घटना हेर्नुहोस् त, यसरी यो गुड्केर कोही बालबच्चा ढुन्ड्यो भने को जिम्मेवार? हामीलाई जवाब चाहियो। हेर्नुहोस् ल, ढुङ्गा अड्काएर राख्छ, यो गाडी कहाँ गयो? ल हेर्नुहोस्, हामीलाई तत्काल हटाउनु पऱ्यो यो सवारी साधन। ल यहाँका वडाध्यक्ष के हेरेर बस्छन् गणेश तिम्सिना कि जब कि यो ट्रक यस्तो धराप छ, यहाँबाट दैनिक रूपमा हेर्दा ढुङ्गा आएर यतिका ठुला वेट भएका। ल हामीलाई प्रश्नको जवाब चाहियो। ल हेर्नुहोस्, यो राख्नलाई, यही राख्नलाई राज्यले यत्रो खर्च गरेका हुन्। तत्काल हटाउनु पऱ्यो, तत्काल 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 तत्काल। जिल्ला प्रहरी कार्यालयलाई मैले यहीँबाट देखाएँ, यो ढुङ्गा यत्तिको राखेको छ, म यो ढुङ्गा हानेर म भत्किन पनि सक्छ, यो गुड्किन पनि सक्छ अहिलेको अहिले। ल हेर्नुहोस्, यो गाडी अहिले लड्न सक्छ। हेर्नुहोस् है, ढुङ्गाको फेसो लागेको छ, म यहाँ ट्राई गरेर यो धराप हेर्नु, यस्तो ढुङ्गाको फेसो लाएर यत्रो गाडी लोड राखेको छ। तपाईँ प्रहरीले के हेर्छ? ट्राफिक प्रहरीले के हेर्छ? कि छैन ट्राफिक प्रहरी? हेर्नुहोस् ल, दर्शक पनि हामीलाई तत्काल चाहियो। यो राज्यले करोडौँ रूपमा लगानी गरेको यो गाईघाट दिक्ते सगरमाथा लोकमार्गको यस्तो ठाउँमा यो धराप यही थाप्नलाई बनाएको हो। यो ठेकदार कहाँ गयो? यो ठेकदारलाई यो बनाउन राखेको, आफ्नो जग्गा निर्माण व्यापारीको आफ्नो ठाउँ होला, कहीँ राखेर पार गर्नुपर्छ पर्दैन। तत्काल हटाउनु पऱ्यो। यस्तो धराप हुँदा पनि राखिराख्ने ट्राफिक प्रहरी कस्तो? के ठेकदारसँग मिले मात्र छ? होइन भने किन हटाएन? ल हेर्नुहोस्, यो कुनै सवारी साधन यहाँ आएर ठोकिएर दुर्घटना भएर घाइते हुन्छ कि हुँदैन? हेर्नुहोस् ल, हेर्नुहोस्, ढुङ्गा लाएर बसेको हेर्नु त बाख्रा। ल हामीलाई तत्काल जवाब चाहियो, तत्काल कारवाही पनि चाहियो। के हेर्छ जिल्ला ट्राफिक प्रहरी? प्रहरी ट्राफिकहरू के हेर्छ? कुहेको सडेको गाडी राख्ने ठाउँ हो। हेर्नु त, यस्तो जोखिमले सवारी दुर्घटना कति जोखिम छ। ल हेर्नुहोस् तत्काल, ल हेर्नुहोस् ल, यस्तो जोखिम छ, कुहेको गाडी राख्ने ठाउँ छ। ल हेर्नुहोस्, हामीले जवाब चाहियो।
कहाँबाट गर्ने, डाँडागाउँबाट गर्ने, पोखरी कहाँ नजिक पर्छ।
ल ल हेर्नुहोस् ल, सबैलाई यो भिडियो सेयर गर्नुहोस् त। ल हेर्नु त, जोखिममा कुनै पनि सवारी साधन दुर्घटना परेर तपाईँ हाम्रो आफन्त मरे घाइते भयो भने तपाईँ हामीलाई के मजा लाग्छ? के यो मजा हो यो ठाउँ? हँ ल हेर्नुहोस् बा नमस्ते, यो मेयरमिन
हजुर लोक मगर।
मगर हो, इसे सेन डाल्छ इसे।
उसै 8 वर्ष सानो, 8 वर्ष 9
ल हेर्नुहोस्, कति वर्ष? 8 वर्ष सानो होइन? यहाँ राख्नु दिएको हो, यो राखेको यहाँ लड्छ भनेर त्यहाँ हेर्नु त। ल
यहाँ दुईचोटि यहाँ गाडी नै गाडी के अरे बाइक नै त्यहाँ पसेको।
पसेको दुईचोटि बाफारे। ल हेर्नु, दैनिक रूपमा यो आवजावत गर्छ। यो सवारी दुर्घटना कसै दुर्घटना भयो भने को जिम्मेवार? ट्राफिक प्रहरी र जिल्ला प्रहरी कार्यालयले गरेर चाहिँ के बसेको छ, के गरेको छ? किन यो गाडी सवारी साधन हटेन? साथीहरू पनि दैनिक रूपमा यहाँबाट हिँड्छ। ज्यू भाइ आइपुग्नु ठ्याक्कै गणेश तिम्सिनाज्यू साथीहरूमा आउनुभयो। खोइ यी नानीहरू बाटोमा चाहिँ उ त्यो ट्रकहरू चाहिँ ढुङ्गाले अड्काएर राखेको रहेछ होइन। तिमीहरूलाई यो बाटो हिँड्दा डर लाग्छ लाग्दैन? यो पहिले पहिले यहाँ यो मोटरसाइकल पनि ठोकिएको थियो अरे होइन? ऊ त्यहाँ डर लाग्छ नि तिमीहरूलाई सर होइन? ओ ल ओके। यो चाहिँ हेर्नु न, विद्यार्थीहरू पनि यसरी हिँडिरहेछ होइन यहाँ।
उनीहरूले यहाँ राखेको, अब हामीले राखेको होइन यसो। अब यो जुन कम्पनीले सञ्चालन
होइन यहाँ यो यसलाई हटाउनलाई यो यहाँ खतरा, तपाईँ एउटा तिरुवा नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष पनि हुनुहुन्छ, यो खतरा छ कि छैन?
यो खतरा त छ नि। अब यहाँ वर्षौँदेखि यहाँ सडकमा रहँदा खतरा नहुने भन्ने कुरा चाहिँ होइन, खतरा छ।
अनि यसलाई हटाउन तपाईँले के भन्नुभएको छ, भएको छैन?
अब यो कम्पनीलाई हामीले पटक पटक हाम्रो यहाँ घरवाला मार्फत पनि हामीले हटाइदेऊ, यहाँ खाली गरिदेऊ भनेको भाडा लिएरै राखेको उहाँहरूको सडकको जग्गा त हो, तर अब पार्किङ नभएकाले उहाँको घर भाडामा यहाँ लिएको हिसाबले उहाँहरूले यहाँ राखेको हो, न अन्यथा कुरा चाहिँ होइन।
यिनीहरूले घरवालाले भाडा लिएर राखेको हो यो। अनि कसरी यो सडकको जग्गा होइन? ए भाडा लिएछ? ए ओके, ल हस्, धन्यवाद।